धन्यवाद है, धन्यवाद।
आदरणीय बहिनी तथा दिदीबहिनीहरू, हाम्रा हरेक युवाहरूका ढुकढुकी, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सुशासन विभागका प्रमुख केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र शाहीज्यूको उपस्थिति भइसकेको छ। सम्पूर्ण महानुभावहरूलाई उहाँहरूलाई स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, thank you, thank you, हस्, धन्यवाद। बुवा नमस्ते है। ल नमस्कारहरू सबैलाई धेरै धेरै नमस्कार छ। नमस्कार है, नमस्ते, नमस्ते, हस्, नमस्ते। ओ सानो मान्छे पनि लाइनमा। नमस्ते।
नमस्ते।
धन्यवाद। नमस्ते। हस्, धन्यवाद। ल वडाज्यू हजुर हो होइन, वडा अध्यक्षज्यू हुनु पऱ्यो नि त। ल सबैले ताली बजाइदिनु। हस्, धन्यवाद। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशभरि नै तपाईँहरूले जराक जुरुक उठाइदिनु भएको छ, यसका लागि तपाईँ सबैलाई म हार्दिक स्वागत र अपिल गर्न चाहन्छु। सम्भवतः त राष्ट्रिय प्रजातन्त्र पार्टी अब यो देशको शक्ति हो, यो मुलुकको शक्ति हो। मुलुकको हितका लागि, राष्ट्रिय संरक्षणका लागि हामीले धेरै लामो कुरा गर्नु पर्दैन। यो पार्टीको उद्देश्य के हो भनेर यदि कसैले सोध्यो भने तपाईँहरूले भनिदिनु होला, यसको उद्देश्य भ्रष्टाचार न्यूनीकरण गर्नु हो, यसको उद्देश्य रोजगारी सिर्जना गर्नु हो, यसको उद्देश्य हरेक वडा र हरेक स्थानीय तहमा शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने। उदाहरणका लागि झापाको कचनकवल गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ। 12 क्लाससम्म त्यहाँका हरेक नागरिकलाई 12 क्लाससम्म शिक्षा फ्री छ, हरेक नागरिकलाई तपाईँको 30% औषधि सस्तो छ र प्राथमिक लगायतका स्वास्थ्य उपचारहरू निःशुल्क छन्। बाटो बनेको छ। सर्पदंशबाट झन्डै त्यो तराईमा एक वर्षमा 455 जना मान्छे बचाइएको छ, एकजना मान्छे मरेको छैन। स्थानीय सरकार हुनभन्दा अगाडि हरेक वर्ष 6 देखि 7 जना मान्छे, एक वर्ष त 18 जना मान्छेसम्म त्यहाँ मरेको रेकर्ड छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यति चाहन्छ, धर्मको रक्षा, बाउलाई बाउ भन्ने, आमालाई आमा भन्ने, आफ्नै छोरीलाई पुज्ने, दिदीलाई ढोक गर्ने परम्परा राष्ट्रिय प्रजातन्त्र पार्टी ल्याउँछ। विदेशवाद मान्दैन, नेपालवाद मान्छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा देश बनाउँछ। यही हो हाम्रो उद्देश्य। ठुलो केही सपना छैन, सपना सानो छ। सपना सानो छ कि यही देशमा बसेर काम गर्न पाऊँ, यहीँ रोजगारी सिर्जना होस्, हरेकको स्वास्थ्य र शिक्षाको ग्यारेन्टी होस्। आजका कर्मचारीले भ्रष्टाचार गर्छन् किन? ती कर्मचारीका छोराछोरीलाई स्कुल पढाउने फिस पुग्दैन, तिनीहरूको तलब कोठा भाडा तिर्ने पैसा पुग्दैन, ऊ बाध्य भएर भ्रष्टाचार गरिरहेको छ। र यसको अन्त्य गर्नका लागि भ्रष्टाचार मात्र रोकौँ न। हाम्रो देशको बजेट झन्डै हाम्रो कर मात्रै अहिले यदि भ्रष्टाचार भएन भने, कर मात्रै उठेन भने पनि 25 खर्बभन्दा बढी कर उठ्छ। तर कर कति उठ्छ? जम्मा 6 खर्ब उठ्छ, बाँकी कर कहाँ जान्छ? नेता र भन्सारका कर्मचारी र यिनीहरूले एकजना व्यक्ति, उदाहरणका लागि म भन्छु, चुडामणि शर्मा 11 अर्ब एकजना नेपाल सरकारको सहसचिवले खाइदियो। 11 अर्ब भनेको नेपालका टोटल 75,000 कर्मचारीको 3 वर्षको तलब हो, एकजना व्यक्तिले खाइदिन्छ। आज त्यस्तै गरेर भ्रष्टाचार मौलाको कारणले गर्दा एकपटक तपाईँले साथ दिनुहोस्, ठुलो काम केही नगरे पनि भ्रष्टाचारीको सम्पत्ति जफत गर्ने, उसको 3 पुस्ते सम्पत्ति जफत गर्ने कानुन बनाउँछौँ। यसका लागि सहयोग गर्नुहोस्। छोटो छ समय, तपाईँहरूसँग बस्न मन थियो। यति भन्दै म सबैलाई भन्छु, एकपटक वरपरका सबैले भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। एकपटक भोटमा हलौमा भोट हाल्नुहोस्। र यहाँका साथीहरू स्थानीय तहमा चुनाव लड्दै हुनुहुन्छ भने चुनावमा उम्मेदवारी दिनभन्दा अगाडि जाने, मन्दिरमा जाने, तपाईँहरू हिन्दू हुनुहुन्छ, यदि मुसलमान हुनुहुन्छ भने मस्जिदमा जाने, बुद्ध धर्मावलम्बी हुनुहुन्छ भने गुम्बामा जाने, भ्रष्टाचार गरेर खानु मेरी आमाको रगत खाए बराबर भने कसम लिने, त्यसपछि मात्र उम्मेदवारी पत्र जाने। र अनि अर्को कुरा, हो उम्मेदवारी जितिहाल्यौँ कि क्या हो, जितेपछि त जे पनि गर्न पाइहालिन्छ नि, के गर्छ भनेर नसोच्नु। तपाईँहरूको राजीनामा पहिले हाम्रो हातमा हुन्छ। यो मैले होइन, श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि भनिराख्नु भएको छ। हाम्रो नीति बनेको छ, निर्वाचन आचार संहिताको नीति हेर्नुहोस्। हरेकको राजीनामा पत्र हाम्रो पार्टीको हेड अफिसमा हुन्छ। तपाईँले जनताको विरुद्धमा यहाँ कुनै पनि अन्य यो अन्य पार्टीका यहीँ वडा अध्यक्ष जस्तो छोटे राजा बनेको कहीँ देखियो भने पार्टीले पुरै कारवाही गर्छ, बरु त्यो ठाउँमा अर्को मान्छेलाई निर्वाचनमा फेरि हामी जिताउँछौँ। त्यही भएर सुधारिनुहोस्। त्यही भएर म अनुरोध गर्न चाहन्छु, बिल्कुलै राजनीति घिनलाग्ने कुरा भएको छ। आज मेरो उमेरका युवाहरू राजनीतिकबाट टाढा टाढा भाग्छन्, दूर दूर भाग्छन्। किन? किनकि राजनीतिक फोहोरी खेल बनाए। यो फोहोरी खेल राजनीतिक फोहोरी खेल होइन, यो सेवा गर्ने उत्तम माध्यम बनाउने भनेर देखाउनु छ। यसका लागि धेरै मेहनत र परिश्रम गर्नु छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद। शुभकामना छ, जितेर आउनुहोस्। हस्, धन्यवाद।
यो गर्नको लागि म अनुरोध। त्यसै गरी सजन ढकालज्यूलाई पनि म यो लिदिनको लागि यही पोखरा 32 तल्लो गनगौडाबाट देवमाया कार्कीज्यूलाई पनि म प्रमुख अतिथिको हातबाट पार्टी प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। देवमाया कार्की। त्यसै गरी वडा नम्बर 32 डाँडागाउँ श्रीराम सुनार, आदरणीय दाजु श्रीराम सुनारज्यूलाई पनि म पार्टी प्रवेशको लागि हार्दिक अनुरोध गर्दछु।
श्रीराम सुनार, श्रीमा सुनार, हजुरको श्रीमा सुनार, श्री देउमाया कार्की।
अध्यक्ष लोकनाथ ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। युवाहरूका ढुकढुकी ज्ञानेन्द्र शाहीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको लागि
मोती दाजु हजुर हो, ल दाजु स्वागत छ। तपाईँहरूलाई धैर्य यस्तो भएछ पार्टीमा छिरेर कहिल्यै पार्ने छैन है।
जितबहादुर कार्कीज्यूलाई पनि म अगाडि आएर सदस्यता लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि पार्टीका जिल्ला नेता लेखनाथ नगरपालिकाका पूर्व मेयर आदरणीय विष्णु प्रसाद पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अधिकारी प्रताप सुवेदी लगायत सम्पूर्ण जिल्ला सदस्य उपस्थित।
उहाँको समय पनि कार्यव्यस्तताको बावजुद पनि उहाँले समय दिनुभएको छ।
अब उहाँको समयको पाबन्दीले गर्दा उहाँ जानुपर्ने स्थिति आएको हो।
हुन्छ दाजुहरू है, ल दाजु।
कार्यक्रम अझै बाँकी छ, निरन्तर कार्यक्रम अझै।